अहिले चाहिँ हामी पानबारी धरान वडा नम्बर 6 पानबारीको चोक्टी चोकमा छौँ। यो जुन बाटो देखिरहनु भएको छ यो चाहिँ मदन भण्डारी हाइवे हो, तल्लो पानबारीबाट आउने बाटो भने जुन यो बाटो देखिरहनु भएको छ यो बाटो चाहिँ केराबारी कोसी काकडभित्तासम्म जाने बाटो भयो। अनि यो बाटो चाहिँ माथिल्लो पानबारीबाट आउने बाटो भयो। सत्तिसालेमा रहेको एकदमै सस्तो जग्गा, सस्तोमा आएको जग्गा देखाउन जाँदैछौँ। आउनुहोस्, अघि बढौँ।
Tyson Real Estate.
पुल कटेपछि हामी अहिले पनि चोक्टी चोकमै छौँ, तर यता चाहिँ अहिले भनेको यो चाहिँ मोरङ जिल्लामा पऱ्यो, केराबारी 5 मोरङ बोर्डमा देख्न सक्नुहुन्छ। यो बाटो हुँदै आयौँ हामी अघि भने। खासमा जग्गा जाने बाटो भनेको चाहिँ यो माथिल्लो हो, तर अहिले यो चाहिँ बाटो बन्द भएको कारणले गर्दाखेरि हामी तपाईँलाई यो बाटोबाट जग्गा देखाउन लागेको छौँ। अहिले चाहिँ हामी केराबारी छ पिपल चोकमा आइपुगेका छौँ। अहिले चाहिँ हामी पिङडाँडामा आइपुगेका छौँ। यो अघि हामी आएको बाटो हो भने यो मदन भण्डारी हाइवे भयो। जग्गा चाहिँ यही जुन खाली ठाउँ देख्नुभएछ त्यही जग्गा हो। तपाईँले त्यहाँ लगेर नि जग्गा देखाउने नै छौँ। त्योभन्दा अगाडि यहाँको लोकेसन हेर्नुहोस्, पिङडाँडा मदन भण्डारी हाइवे यो चाहिँ एकदम राम्रो लोकेसनमा छ, सस्तो दाममा। अब तपाईँलाई जग्गा देखाउन जाँदैछु, आउनुहोस्। 1 कट्ठा जग्गा हो। जुन अहिले यो हामी हिँड्दैछौँ यो बाटो चाहिँ 3 मिटर बाटो हो, 3 मिटर गल्ली बाटो, एकदम चार कुना मिलेको रुमाले जग्गा छ। हाइवेदेखि एकदम नजिक, एक किता मात्रै तल छ मदन भण्डारी हाइवेदेखि। बस्ती पनि छेउछाउमा मजाले बसिसकेको छ। घर बसेर गर्नलाई एकदम सुन्दर शान्त लोकेसन, शान्त वातावरणमा छ। यसलाई तपाईँ व्यावसायिक प्रयोजनको लागि पनि लिन सक्नुभयो भने आफ्नो बसोबासको लागि पनि यो जग्गा लिन सक्नुहुन्छ। जग्गा यही हो, यो पिलरदेखि अर्को पिलरसम्मको पूर्व फर्केको मुख छ। 15.60 मिटरको पूर्व फर्केको मोहडा छ जग्गाको, 1 कट्ठाको जग्गा हो। अरू पनि तपाईँलाई जग्गाको बारेमा जानकारी दिनु पर्दाखेरि यो जग्गाभन्दा एक किता माथिबाट चाहिँ मदन भण्डारी हाइवे देख्न सक्नुहुन्छ। गाडी भएको ठाउँमा मदन भण्डारी हाइवे भयो। अहिले जग्गाको बिचमा छु, पूर्वपट्टि फर्किएको छु म। पूर्व ठ्याक्कै घर देख्न सक्नुहुन्छ, अगाडि घर बनिसकेको छ। पूर्व मोहडा भएको जग्गा छ। पूर्वमा भन्नुहुन्छ भने जग्गाको मुख चाहिँ 15.60 मिटर छ। तपाईँलाई जग्गाको उत्तरपट्टि देखाउँदैछु। उत्तरपट्टि चाहिँ एक किता माथितिर हाइवे छ, अनि यहाँ पनि घर बनिसकेको छ, देख्न सक्नुहुन्छ। उत्तरपट्टिको जग्गाको डिस्टेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ उत्तरमा चाहिँ 21.40 मिटर लम्बाइ रहेको छ। भने यता अब तपाईँलाई म पश्चिममा देखाउँदैछु। यो चाहिँ पश्चिममा जग्गाको पश्चिमपट्टि पश्चिम भाग हो। पश्चिम भाग जग्गाको पश्चिम भाग पनि 15.60 मिटर नै छ। अगाडि र पछाडिको बराबरै छ। त्यहाँ पिलर देखिराख्नु भएको छ, त्यो पिलर र यो पिलर भयो भने जग्गाको दक्षिणपट्टि चाहिँ दक्षिणपट्टिबाट पनि देख्न सक्नुहुन्छ। बस्तीहरू मजाले त्यहाँनिर बसिसकेको छ, बाक्लै बस्ती छ। दक्षिणमा पनि 21.80 मिटर छ। जग्गा रुमाले छ, एकदम मिलेको। लिन इच्छुक हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जग्गाको दाम भन्नुपर्दाखेरि चाहिँ 2 लाख रुपियाँ प्रति धुर छ। यसमा पनि नेगोसिएबल छ, मिलाएर दिन सक्नुहुन्छ। तपाईँले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। टाइसन रियल इस्टेटमा 9801924571। यदि यो जग्गा लिन इच्छुक हुनुहुन्छ भने चाँडै हामीलाई सम्पर्क गर्नुहोस्। भविष्यमा गएर एकदमै राम्रो बन्ने ठाउँ छ। यो एउटा किल्ला भयो भने अर्को किल्ला त्यहाँ सिधा त्यो अर्को किल्ला देख्न सक्नुहुन्छ। अहिले जग्गाको पछाडिबाट छौँ। जग्गाको अगाडिको 3 मिटरको बाटो छ अगाडि चाहिँ। शक्तिशाली पनि भन्छन् यसलाई, पिङडाँडा पनि भन्छन्। साथै तपाईँको पनि घर जग्गा खरिद बिक्री गर्नु पऱ्यो भने टाइसन रियल इस्टेटमा सम्पर्क गर्न सक्नुहुन्छ। टाइसन रियल इस्टेट धरान 10 पुतली लाइनमा छ हाम्रो कार्यालय चाहिँ। टाइसन रियल इस्टेटले चाहिँ घर जग्गा सम्बन्धी सम्पूर्ण कारोबार गर्नुको साथै लोन पनि उपलब्ध गराउँछ। कन्स्ट्रक्सनको काम भयो, सम्पूर्ण काम एउटै छानामुनिबाट हुन्छ। तपाईँलाई यो भिडियो मन परेमा अनि यस्तै यस्तै घर जग्गा तथा जग्गाहरू हेर्नु परेमा यो भिडियोलाई लाइक गरिदिनुहोस्। हाम्रो टाइसन रियल इस्टेटको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि पनि हामी नयाँ नयाँ घरहरू, नयाँ नयाँ जग्गाहरू तपाईँको लागि लिएर आउने नै छौँ। टाइसन रियल इस्टेट हेर्दै गर्नुहोला। धन्यवाद।
Tyson Real Estate.